विक्रम सम्वत 2004 सालमा स्थानीय तहको पहिलो निर्वाचन भएदेखि अहिले 2079 सालको स्थानीय तहको निर्वाचनसम्म काठमाडौँको मेयरको कार्यकाल काठमाडौँको फोहोरको वरिपरि नै घुमेको छ। नवनिर्वाचित मेयर बालेन्द्र शाह पनि फोहोरकै समस्याले घेरिरहेका छन्। मेयरको पदभार ग्रहण गरेको दिनदेखि नै फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्न दौडधुप गरिरहनुभएका महानगरपालिकाका पदाधिकारीलाई नागरिकले पनि साथ दिए। यसपछि सहरी विकास मन्त्रालयको रोहबरमा महानगरपालिका र स्थानीय बासिन्दा बीच सोमबार अबेर सम्झौता पनि भयो र मंगलबार बिहानदेखि फोहोर उठ्ने भनियो। तर सम्झौता बमोजिम फोहोर बोकेर मंगलबार बञ्चरे डाँडा पुगेका ट्रकलाई स्थानीय बासिन्दाले अवरोध गरेका छन्।
विक्रम सम्वत 2004 साल जेठ 29 गते भएको पहिलो स्थानीय तह निर्वाचनदेखि नै काठमाडौँको फोहोर राजनीतिक दलहरूको पहिलो मुद्दा बन्दै आएको छ। त्यति बेलाको निर्वाचनमा काठमाडौँ सहरको स्वास्थ्य र सफाईलाई पहिलो मुद्दा बनाइएको थियो। काठमाडौँमा जित्ने हरेक मेयरको 5 वर्ष कार्यकाल यही फोहोरको समस्या मिलाउँदैमा बित्ने गरेको छ। तर विडम्बना नै भन्नुपर्छ, काठमाडौँ महानगरको फोहोर व्यवस्थापनको समस्या अझै समाधान हुन सकेको छैन। बागमती र हनुमन्ते खोलामा फाल्ने गरिएको फोहोर विक्रम सम्वत 2062 सालबाट नुवाकोटको सिस्टोलमा फाल्न सुरु गरियो। त्यो ठाउँमा 3 वर्ष मात्र फोहोर फाल्ने गरी सिस्टोलमा ल्यान्डफिल साइट बनाइएको थियो। तर अहिले यस ठाउँमा फोहोर फाल्न थालिएको 16 वर्ष नागिसकेको छ। विगत 16 वर्षमा काठमाडौँको फोहोरको दीर्घकालीन समाधान खोज्ने प्रयास भने अझै असफल भएको छ। काठमाडौँको फोहोर सिस्टोल र बञ्चरे डाँडामा लगेर फाल्न थालिएपछि त्यहाँका स्थानीय पनि फोहोरको समस्याबाट ग्रसित भएका छन्। फोहोरको डङ्गुरबाट बगेको फोहोर खानेपानीको मुहानमा मिसिएका कारण विभिन्न रोगको शिकार भइरहेको गुनासो स्थानीय बासिन्दाको छ। उनीहरूले क्षमताभन्दा बढी फोहोर सिस्टोलमा राख्न थालिएको भन्दै बारम्बार अवरोध गर्दै आएका छन्। विगतका सबै सरकारले काठमाडौँको फोहोरमाथि राजनीति गरेको भन्दै समस्याको समाधान भने कसैले नगरेको स्थानीयवासीहरूले गुनासो गर्दै आएका छन्। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन मार्फत काठमाडौँको मेयरमा बालेन शाह विजयी भएपछि पदभार ग्रहणदेखि आजको दिनसम्म उहाँको दिनचर्या फोहोर व्यवस्थापनमै बितिरहेको छ। नवनिर्वाचित मेयर शाहले काठमाडौँको फोहोर नउठेसम्म फूलमाला नलगाउने भन्दै समस्याको समाधान भएपछि मात्र विजयी जुलुस गर्ने घोषणा समेत गर्नुभएको छ। मेयर शाह र उपमेयर सुनिता डङ्गोल पद बहाली गरेसँगै फोहोर व्यवस्थापनको काममा निरन्तर खटिरहनु भएको छ। मेयर शाह प्रधानमन्त्री शेरबहादुर देउवादेखि सहरी विकास मन्त्री रामकुमारी झाँक्री लगायत अन्य राजनीतिक दलको नेतृत्वसम्म यसबारेमा निरन्तर लबिङमा हुनुहुन्छ। यसबीच सोमबार सहरी विकास मन्त्रालयमा एक सहमति भयो। सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका प्रतिनिधि बीच भएको सर्वपक्षीय छलफलमा काठमाडौँको फोहोर उठाएर सिस्डोल र बञ्चरे डाँडा लैजान दिने सहमति जुट्यो। सहरी विकास मन्त्रालयका तर्फबाट 3 र काठमाडौँ महानगरपालिकाका तर्फबाट 6वटा कामको प्रतिबद्धतासँगै आन्दोलनरत पक्षले फोहोर फाल्न दिने सहमति जनाएको हो। सोही अनुरूप काठमाडौँको फोहोर आज मंगलबारबाट उठाउन थालिएको छ। तर उठाएको फोहोर लिएर गएका गाडीमा बञ्चरे डाँडाका स्थानीयले पुनः अवरोध सिर्जना गरेका छन्। उनीहरूले काठमाडौँमा भएको सहमति आफूहरूलाई मान्य नहुने बताएका छन्। यद्यपि महानगरले स्थानीयको मागलाई पूरा गर्ने आश्वासन दिएर फोहोर व्यवस्थापन गर्ने कोसिस गरिरहेको छ। जेठ 29 आउन अब 5 दिन मात्र बाँकी छ। अर्थात् आउने आइतबार पहिलो स्थानीय तह निर्वाचन भएको 75 वर्ष पुग्छ। तर यो 75 वर्षमा काठमाडौँको फोहोरको मुद्दा झनपछि झन पेचिलो बन्दै गएको छ।
मंगलबार अबेर काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि नेपाल सरकार, सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित स्थानीय तहको प्रतिबद्धता शीर्षकमा भएको सहमतिमा सहरी विकास मन्त्रालयको तर्फबाट, काठमाडौँ महानगरपालिकाबाट र प्रभावित क्षेत्रको तर्फबाट गर्नुपर्ने भनी 3 शीर्षकमा सहमति भएको छ। सहरी विकास मन्त्रालयको तर्फबाट गर्ने कार्यमा सडक निर्माण, नदी नियन्त्रण, सामुदायिक भवन निर्माण, मन्दिर निर्माण र वृक्षारोपणका लागि 44 करोडभन्दा बढी रकम यो आगामी आर्थिक वर्षमा विनियोजन गर्ने भनिएको छ। यसैगरी जग्गा अधिग्रहणको विषय, प्रभावित क्षेत्रका बासिन्दाका लागि 10 बेडको अस्पताल निर्माण गर्न पहल गर्ने पनि यसमा उल्लेख छ।
काठमाडौँ महानगरपालिकाका तर्फबाट गर्ने कार्यमा धुनीबेसी र ककनीका प्रभावित क्षेत्रका बासिन्दाको स्वास्थ्य बिमा गर्ने र यस क्षेत्रमा पूर्वाधार विकासका लागि अनुदान दिने, फोहोर अहिले जस्ताको तस्तै लैजाने तर साउन 1 गतेदेखि फोहोरलाई स्रोतमै वर्गीकरण गरेर मात्र लैजाने व्यवस्था गर्ने तथा 6 महिनाभित्र सिस्टोल ल्यान्डफिल साइटको पोस्ट क्लोजर सुरु गर्ने। यसैगरी स्थानीय तहको प्रतिबद्धतामा फोहोर बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटमा फाल्न सहजीकरण गर्ने उल्लेख छ।